दैनिक लोड सेडिङ भनेको बेलामा न त कुरा गर्न पाइएको छ। यो मार हरेक नेपाली जनताले भोग्नु परेको छ। अब यति हुँदा हुँदै पनि अब हामी चुप लाग्ने? कुलमान घिसिङज्यूमाथि अन्याय गरेका छौँ नि, उहाँमाथि त अन्याय गर्यो गर्यो, सारा नेपाली जनतामाथि अन्याय गरेका। सरकारलाई मेरो चेतावनी छ, ऊर्जा मन्त्री दीपक खड्काको पद खारेज गर, हितेन्द्र देव शाक्यको पनि पद खारेज गर अनि कुलमान घिसिङज्यूलाई नियुक्ति गर्नुपर्छ अब ऊर्जा मन्त्रीमा। मेरो यो चेतावनी र मेरो यो आग्रह पनि। दर्शकवृन्द, आज तपाईँहरूमाझ विशेष कुरा लिएर आएको छु। विशेष गरेर त विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू नढाँटी भन्नुहोस् त, हिजो कुलमान घिसिङज्यू जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुँदाखेरि तपाईँहरूले विदेशबाट घरमा कल गर्नुहुन्थ्यो, आफ्नो बुबा आमा छोरा छोरी श्रीमती श्रीमान जो कोहीसँग पनि कुरा गर्नुहुन्थ्यो। त्यो बेलामा जति बेला पनि तपाईँ कुरा गर्न सक्नुहुन्थ्यो, त्यो वातावरण थियो, हो कि होइन भन्नुहोस् त? जब कुलमान घिसिङज्यूलाई यी भ्रष्ट नेताहरूले यिनीहरूको मिले मत जब जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट बर्खास्त गरे अनि आफ्नो नातेदार साला के के पर्नेहरू ल्याएर जब यो जलविद्युत प्राधिकरणमा कार्यकारी निर्देशक बनाए, त्यसपछि हाम्रो देश अन्धकारमा त गयो गयो। आज विदेशबाट आफ्नो परिवारसँग, आफ्नो आमा बुवासँग, आफ्नो छोराछोरी, आफ्नो श्रीमती श्रीमानसँग कुरा गर्छु भन्दा पनि कुरा गर्ने वातावरण पुरै हटेर गएको छ। यो कुरा पनि तपाईँहरू भन्नुहोस् त, पक्कै पनि तपाईँहरूले पनि यो समस्या भोगिराख्नु भएको छ, जस्तै मैले भोगिरहेको छु। हिजो कुलमान घिसिङज्यू हुँदासम्म कहिल्यै पनि नेट गयो, कहिल्यै पनि बिजुली छैन, हैन, कहिले पनि त्यो कुरा आउँदैन थियो। आपतकालीन अवस्थामा कुनै बेला हावाहुरी आएर पोल ढलेर जानु भनेको त्यो बेग्लै कुरा छ। तर अहिले दैनिक लोड सेडिङ भनेको बेलामा न त कुरा गर्न पाइएको छ। यो मार हरेक नेपाली जनताले भोग्नु परेको छ। अब यति हुँदा हुँदै पनि अब हामी चुप लाग्ने? यो ओली सरकारले गर्न खोजेको के, अनि ओलीका यी भतुवाहरूले गर्न खोजेको के? यो ऊर्जा मन्त्री दीपक खड्का भन्ने ओली अनि यी केही हितेन्द्र शाक्यहरू यिनीहरू मिलेर जसरी कुलमान घिसिङज्यूमाथि अन्याय गरेका छौ नि, उहाँमाथि त अन्याय गर्यो गर्यो, सारा नेपाली जनतामाथि अन्याय गरेका छौ। यसको विरुद्धमा अब फेरि पनि तपाईँ हामी एकबद्धता यिनीहरूलाई कसरी हुन्छ, यिनीहरूको आफ्नो पद बर्खास्त गराउन लागि पर्न जरुरी छ। हेर्नुहोस् त, आज हाम्रो नेपालमा साँच्चै नै मलाई यति दुःख लागेको छ नि, आफ्नो छोराछोरी, आफ्नो श्रीमती, आफ्नो बुवा आमासँग कुरा गर्छु भन्दा पनि पाउँदैन। यस्तो खालको वातावरण बनाइदियो, जो कि हिजोको दिनमा पनि थियो। जब कुलमान घिसिङज्यू आउनुभयो, जब नियुक्ति हुनुभयो, त्यसपछि लोड सेडिङ मुक्त हुँदै हामी एकदमै साँच्चै भन्ने भने यति यति सहज वातावरण बनिसकेको थियो नि, हरेक व्यापार व्यवसाय गर्नेहरूलाई पनि कति आनन्द थियो। अब अहिले व्यापार व्यवसाय गर्नेहरू पनि मारमा पर्नुभएको छ, हरेक जनता मारमा पर्नु भएको छ र हामी विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि मारमा परेका छौँ। यो अति नै गलत गरिरहेको छ यो केपी सरकारले। सबैभन्दा यो केपी, जबसम्म केपी ओली रहन्छन् तबसम्म हाम्रो देशमा यस्तै खालका कार्यहरू भइ नै रहन्छ। एकले अर्कालाई खुट्टा तान्ने, एकले अर्कालाई लडाउने, योभन्दा अरू केही भएको छैन। र खबरदार सरकार, तुरुन्तै ऊर्जा मन्त्री दीपक खड्कालाई पद खारेज गर अनि हितेन्द्र देव शाक्यलाई पनि त्यहाँबाट पदमुक्त गरिदेऊ र कुलमान घिसिङज्यूलाई अब ऊर्जा मन्त्री बनाउनु जरुरी छ। सबैले एकबद्धता भएर हामी आवाज उठाउनेछौँ, नत्र भनेदेखि भोलि हेर्दै जाऊ तिमीहरूको के हालत हुनेछ। आज मैले कति दिन भयो राम्रो गरी कुरा गर्न पाएको छैन। तपाईँहरूले पनि पक्कै पनि तपाईँहरूले पनि आफ्नो घरमा आफ्नो परिवारसँग राम्रो गरी कुरा गर्नु पाउनु भएको छैन। यी भ्रष्ट निकम्बाहरूले जब कुलमान घिसिङज्यूलाई कार्यकारी पदबाट बर्खास्त गरे, साँच्चै नै गलत गरेको छ। म यो त्यतिकै बोलिरहेको छुइनँ, म आफैले भोगेको पीडाहरू यहाँ पोखिरहेको छु। म आफूले भोगेको पीडा नै सारा नेपाली जनताले भोग्नुभएको पीडा हो। किनभने मेरोमा मात्रै त्यो समस्या छैन नि, सारा नेपालीको घर घरमा समस्या बढेको छ। अब यति भनिरहँदा कतिले फेरि ती गफाडीको अगौटे पिछौटेले भन्नु होला, अनि के लाइन आएको बेला चार्जमा राखिदिने नि, डाटा चलाउनेले पो ल चार्जमा राख्यो, फोन छ, तर वाइफाई राखेको मान्छेको त जब लाइनै नभएपछि कहाँबाट चल्छ? त्यो भएर एकदमै हामीलाई अन्याय भएको छ, यो सरकारले हामीलाई अन्याय गरेको छ। अन्यायको विरुद्धमा अब हामी चुप बस्नु हुँदैन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म यही अनुरोध गर्न चाहन्छु र यो सरकारलाई मेरो चेतावनी छ, तुरुन्तै ऊर्जा मन्त्री दीपक खड्काको पद खारेज गर, हितेन्द्र देव शाक्यको पद खारेज गर अनि कुलमान घिसिङज्यूलाई नियुक्ति गर्नुपर्छ अब ऊर्जा मन्त्रीमा। मेरो यो चेतावनी र मेरो यो आग्रह सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी पनि अब चुप बस्नु हुँदैन। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।